बौद्धगया र कंचनजङ्गाको संरक्षणका लागि एकजुट हुन सिक्किमका आदिवासी नेता छितेन टाशी भुटियाको आह्वान। सिक्किमका आदिवासी नेता छितेन टाशी भुटियाले शुक्रबार सिक्किमवासी र भारतभरका बौद्ध धर्मावलम्बीहरूलाई सम्बोधन गर्दै बौद्धगयास्थित महाबोधि मन्दिर र पवित्र कंचनजङ्गाको संरक्षणका लागि सबैलाई एकताबद्ध हुन आह्वान गरेका हुन्। उनले सिक्किमको धार्मिक तथा आध्यात्मिक सम्पदाको संरक्षणको महत्वलाई जोड दिँदै यस्तो आह्वान गरेका हुन्। भुटियाले सिक्किम विधानसभामा रहेको संघ सिट केवल राजनीतिक पद मात्रै नभएर यो एक पवित्र जिम्मेवारी भएको बताए। यो सिट भारतको संविधान अन्तर्गत बौद्ध धर्म र संघको परम्परागत सम्पदाको रक्षा गर्नका लागि आरक्षित गरेको भने। उनले वर्तमान संघ विधायक र सिक्किम सरकारले कानुनी संरक्षण भए पनि यी पवित्र स्थलहरूको रक्षा गर्न असफल भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरे। उनले भने, हाम्रो धर्मको संरक्षणको रूपमा चयन गरिएका हाम्रा प्रतिनिधि यदि मौन बस्छन् भने त्यो केवल राजनीतिक असफलता नभएर आध्यात्मिक विश्वासघात पनि हो। भुटियाले उच्च लामा रिम्पोचेहरू तथा अन्य धार्मिक गुरुहरू समक्ष दुःख व्यक्त गर्दै सिक्किमको पवित्र सम्पदा र महाबोधि मन्दिर उपेक्षित देख्नु पीडादायी भएको बताए। उनले धार्मिक नेताहरूलाई मार्गदर्शन गर्न, सम्भावित खतराप्रति सचेत गराउन र धर्मको पक्षमा दृढ उभिन आह्वान गरे। उनले यस्ता संवेदनशील क्षणमा मौन बस्नु गुरु रिम्पोचे वा भगवान बुद्धको शिक्षाको बाटो नभएको बताए। भुटियाले सबै धर्मावलम्बी र संघका सदस्यहरूलाई अखिल भारतीय बौद्ध फोरम AIBF सँग एकबद्धता जनाउँदै एक दिन सत्याग्रहणमा सहभागी हुन आग्रह गरे। उनले यो आन्दोलन कुनै व्यक्ति वा समुदाय विरुद्ध नभई सत्य, धर्म र सिक्किमको भविष्यका लागि भएको बताए। त्यस्तै उनले बौद्धगया स्थित महाबोधि मन्दिरको व्यवस्थापन पूर्ण रूपमा बौद्ध समुदायलाई दिनुपर्ने माग गर्दै यसले विश्व शान्ति र सद्भाव कायम गर्न सहयोग गर्ने विश्वास व्यक्त गरे। भुटियाले सबैलाई बौद्ध धर्म र संघमा आफ्नो आस्था पूर्ण प्रतिक्रियाशील बनाउन र बौद्धगया, कञ्चनजङ्घा तथा हाम्रा पवित्र सम्पदाको संरक्षणका लागि एकबद्ध हुन आह्वान गरेका छन्।